के भए पनि मान्छेको उद्देश्य के हुन्छ भने यो धार्मिक पर्यटकीय स्थल हो भन्ने उद्देश्यले साथ जान्छ यो भोटिया मान्छेहरू आउँछ। हेर्दा मुबाट पानी आएको छ।
दर्शक महानुभावहरू नमस्कार। आज हामी तपाईलाई यस्तो ठाउँमा लैजाँदैछौँ जहाँ पछिल्लो समय जलदेवताको अद्वितीय शक्ति रहेको विश्वास गरिएको छ, जसका कारणले देशका विभिन्न ठाउँबाट ठूलो संख्यामा दैनिक रूपमा भक्तजनहरू आइराख्नु भएको छ। कास्कीको रूपा गाउँपालिका 6 तालबेसीको फाँटमा करिब 3 मिटर उचाइमा रहेको यो एउटा रूखको ठुटोबाट निरन्तर पानीका धारा झर्न थालेपछि अहिले यस क्षेत्र धार्मिक पर्यटनको गन्तव्य बनेको छ। तालबेसीको सुनसान क्षेत्रमा अहिले चहल पहल वात्तै बढेको छ। गत फागुन 14 गते महाशिवरात्रिको दिनदेखि निरन्तर पानीका धारा झर्न थालेपछि स्थानीय आश्चर्यमा परेका छन् भने दैवी शक्तिका कारणले यस्तो भएको भन्दै नेपालका विभिन्न ठाउँबाट दर्शन गर्ने आउनेहरूको घुइँचो लागेको छ। रूखको ठुटोबाट निरन्तर पानीका धारा छुटेका हेर्नका लागि दैनिक सयौंको मानिसहरू आउने गरेका छन्। यहाँ पूजाआजा गर्दा लामो समयसम्म नबोलेका बच्चाहरूको बोली फुटेकाले समेत यहाँ टाढा टाढाबाट भक्तजनहरू आएका हुन्। यस क्षेत्रको बारेमा हामीले आज यहाँका स्थानीयवासी, जनप्रतिनिधि तथा भक्तजनहरूसँग कुराकानी गरेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। दर्शकवृन्द, यसका बारेमा तपाईहरुले चाहिँ कमेन्ट लेख्नुहोला। यो दैवी शक्तिका कारणले यसरी रूखको ठुटोबाट पानी आइरहेको हो या यो प्राकृतिक के हो, तपाईहरुलाई के लाग्छ? कृपया कमेन्ट पनि गरिदिनु होला।
दुई पिस। 6 इन्चीको दुई पिस।
बर्खा त यहाँ त पानी हुन्छ नि सर, यहाँ आइसक्नुहुन्न कि।
ल, पूर्वाधार बनाउनु पर्यो। जलसिद्ध महादेव मन्दिर तपाईहरु देख्न सक्नुहुन्छ दर्शकवृन्द। त्यति बेला रूपा गाउँपालिकामा एउटा रूखको ठुटोबाट निरन्तर जल प्रवाह भइराखेको छ। यहाँ भक्तजनहरू यो एउटा ठुलो अलौकिक भनेर यसरी चाहिँ भक्तजनहरू हेर्ने, दर्शन गर्ने यहाँ देख्न सकिन्छ। ल नमस्कार।
ल यही हो।
ल यसरी चाहिँ निरन्तर जल आइराखेको छ। र पूजाआजाका लागि यसरी पूजाआजा गरिराख्नु भएको।
महादेव हर हर महादेव, जलसिद्ध सिद्धेश्वर बाबा कि हर हर
रूपा 6 तालबेसी। पहिला यो चाहिँ नि रूपाताल विस्तार गर्ने क्रममा यो चाहिँ नि उत्पत्ति भयो यसको। योभन्दा माथि 1 मिटर माथि चाहिँ अझै माटो थियो कि, अनि त्यो बेलामा चाहिँ हामीलाई थाहा थिएन यो चाहिँ खेतीयोग्य जमिन हो। अनि त्यसपछि सबै खेतीहरू गरिन्थ्यो त्यो बेलामा। अहिले यो रूपाताल विस्तार गर्ने क्रममा चाहिँ यो माटो 3 मिटर गहिरै माटो खन्ने क्रममा यसलाई चाहिँ नि देखियो, यसको उत्पत्ति भयो भनौँ न। अब यो ठ्याक्कै शिवरात्रिको बेलामा उत्पत्ति भयो कि यसको ठ्याक्क 2 महिना भयो अहिले।
2 महिना क्रस भयो।
त्यो उत्पत्ति हुँदा
जेसिबीले खन्ने क्रममा उसले चाहिँ नि पानी निस्किएछ, पहिला मूल आयो होइन, पानी निस्कियो बाहिर। अनि उसले चाहिँ के रहेछ भन्दा हेर्दा चाहिँ यो ठुटो देखियो। अहिले चाहिँ हामी सबैले भगवान्को रूपमा मानिरहेको छौँ है। अनि त्यसपछि अहिले हामीले एकदम भयो विभिन्न अब त्यो लामो के अरे झाँक्रीहरूले पनि धेरै शक्ति छ, अनि माताहरूले पनि यहाँ शक्ति छ भन्नुभएको छ। त्यसले गर्दा हामी पनि अब त्यसको लागि नै हामी एकदम लागि परिरहेको छौँ।
यसको
यो जग्गाको यो पल्लो लेभल छ नि, त्यो लेभल अनुसार थियो अरे पहिला। यो रूपालाई चाहिँ ताल चाहिँ विस्तार गर्ने क्रममा चाहिँ डोजर लाएर खन्दाखेरि चाहिँ जेसिबी लाउँदाखेरि यस्तो रूखको ठेटो फेला परेछ भनौँ न, परेर अनि पानी आइराख्यो। त्यति बेला चाहिँ बिग्रियो, डोजरै बिग्रियो। अनि त्यो कामहरूले चाहिँ ड्राइभरलाई चाहिँ भनौँ न बिमारी सन्चो भएन भन्ने कुरो भयो। अनि अब विभिन्न चाहिँ भनौँ न यो टेलिभिजन अथवा चाहिँ यो मोबाइलहरूमा बढी, युट्युबमा चाहिँ बढी उ भयो, भाइरल भयो। अनि त्यसपछि चाहिँ अब के रहेछ भनेर भन्दा भन्दै जाने आउने भन्दा भन्दै शिवरात्रि देख्नु त अरे।
अहिले एकछिनमा खाना पकाएको त्यतिको टाइममा
अहिले हामी पनि जाउँ त भनेर अपरझट भनौँ न आधा घन्टाको क्रममा चाहिँ ट्याक्सी रिजर्भ गरेर हामी हेर्न आउँदाखेरि यहाँ अचम्मै लाग्यो, यो अद्भुतै हो। अब एउटा दैवी शक्ति नै भन्नुपर्छ। अब खेत पुरिँदाखेरि यहाँ मूल जस्तो कतैबाट आउँथ्यो होला के अरे, अब अहिले चाहिँ यस्तो किसिमको भयो। अनि त्यो मान्छेलाई चाहिँ डोजर लाउने मान्छेलाई सन्चो बिसन्चो भयो अरे। अनि त्यसपछि उसले चाहिँ अब यहाँ केही शक्ति हुनुपर्छ भनेर पछि सरे अरे। अनि त्यसपछि आफै आएर पूजा गरेपछि अहिले ठिक भयो अरे। अनि त्यो जेसिबीको पनि एउटा त्यो यन्त्र भनौँ न, त्यो पाइप नली फुट्यो अरे के भयो अरे। अब यहाँ त्यसपछि अब यसलाई बल गर्नु भएन भनेर भनेको हुनाले चाहिँ हामी पनि हेरौँ भनेर आयौँ।
गाडी।
कहाँदेखि आउनुभयो?
म चाहिँ नवलपरासी बर्दघाट सुस्ता पूर्वबाट, काउसुतीबाट।
यो यही सुनेर।
सामाजिक सञ्जालहरूबाट, टिकटकहरूबाट, अरूहरूबाट चाहिँ अब छिमेकीहरूबाट पनि सुनेर अब भर्खर भर्खर स्थापना भएको यो भन्ने कुराहरूले गर्दाखेरि चाहिँ अब यसो आज सार्वजनिक बिदाको दिन पनि फुर्सद निकालेर घुम्न चाहिँ आइयो।
के अरे यो वन सम्बन्धी विज्ञहरूले नै भनेको कुरा हो। त्यस कारणले हामीले यो पानी पनि अब नसुक्ने जस्तो अवस्था भयो। त्यसो भएर यसलाई जलेश्वर महादेव भन्ने कुरा आएको हुनाले जलसिद्ध महादेव भनेर नाम पनि नामाकरण भइसकेको छ। यो गाउँपालिकाको सम्पत्ति, गाउँपालिकाको एउटा पर्यटकीय क्षेत्र, यसलाई हामीले संरक्षण गर्ने दायित्व पनि हो। अब यसलाई हामीले व्यवस्थित गरेर लगेपछि भोलि पछिको दिनमा भविष्यमा यो ठाउँ अझै राम्रो हुने विश्वास दिलाउन चाहन्छु भन्ने छ हाम्रो योजनामा। अब के अरे नयाँ आर्थिक वर्षको योजनामा चाहिँ त्यो आउँछ, हाम्रो नीति तथा कार्यक्रममै आउँछ। छ, छलफलमा छ। र यहाँ अब यहाँको मान्छेहरू अथवा यहाँ बसोबास गर्दै आएको धेरै पुरानो मान्छेहरूको सल्लाह तर्कहरू लिँदाखेरि पनि यो ठाउँमा चाहिँ एउटा शक्ति नै हो भन्ने कुरा आइरहेको छ। त्यस कारणले हामीले गाउँपालिकाले चाहिँ त्यही सोचमा नै छ र हामीले बजेट पनि त्यसरी नै व्यवस्थापन गर्ने भनेर भनिरहेको छ। र
ओम नमः शिवाय, ओम ओम नमः शिवाय, ओम गलसराय थलसराय भुक्तसराय, ओम नमः शिवाय, ओम नमः शिवाय, ओम नमः शिवाय, ओम नमः हर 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 हर।
किन्छ। यसरी यहाँ चाहिँ उहाँलाई देउता चढेको छ। यो देउता चढेको हामीले हेरिराखेका छौँ र उहाँलाई यहाँ पूजा गर्ने क्रममै आफै चढेको छ। उहाँ भुइँमा यसरी लम्पसार पर्नु भएको छ।
ओम नमः शिवाय, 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 ओम नमः।
सबैजना।
बाहिर होइन, भित्रै जानु।
ओम।
यो रूपा गाउँपालिका वडा नम्बर 6।
भगवान हुनुहुन्छ भन्नेमा तपाईँ विश्वस्त हुनुभयो?
ए म त एकदम
हजुर कुन ठाउँबाट आउनुभएको?
म सधैँ भगवान उस कालिका उत्रिराख्नुहुन्छ कि मलाई सधैँ।
यहाँ कस्तो भयो हजुरलाई, यहाँ कस्तो फिल भयो?
अब भगवान हुनुहुन्न भन्नुहुन्थ्यो, अब मलाई अब भगवान्ले उन्नु हो, मलाई थाहा छैन भगवान्ले के भन्नुभयो मलाई थाहा छैन।
हजुरलाई कस्तो शक्ति?
मलाई भगवान भएको ठाउँमा आउँदा यस्तो भइरहेको छ। त्यसो हुँदा कसरी के भयो भन्ने कुरा अब
थाहा पाउनु भएन।
के भयो बाबुको बोली फुट्यो? ए हो, अब बिस्तारै बोल्छ भन्ने विश्वास छ। ए कति वर्ष भयो बाबु?
2 वर्ष हुन्छ अब जेठमा।
ए ठिक, खुसी हुनुभयो यहाँ चाहिँ? कहाँबाट आउनुभएको नि?
नजिकै हामी यहीँ माथि बेगनासबाट, गाउँबाट।
गाउँबाट
यो 14 वर्षको भयो। यो अहिलेसम्म चाहिँ नबोलेको हुँदाखेरि यहाँ चाहिँ एकदम शक्तिशाली चाहिँ बस्ने के भन्यो महादेव चाहिँ के उत्पत्ति भएको छ तालबिसीमा भनेर अहिले यसले बोलोस् र यसको विद्या पनि चाहिँ खुलेको नखुल्ने कमजोरी र धेरै भनेको नमान्ने, एकदम चाहिँ चञ्चले बानी चाहिने, कसैले भनेको नटेर्ने चाहिने, बस झट्टै रिसाउने भएको हुँदाखेरि यसलाई पनि चाहिँ पढ्न आओस् राम्रो भन्नको लागि मात्रै हामी आएका हौँ। ल भन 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 पढाइमा
भगवान नाति पढोस्, घर परिवार सब मिलौँ, राम्रो होस्, मिलमिलाप होस्, भगवान्ले जे आँटे त्यही पुर्याइदिनुहोस्, रोग व्याध कसैलाई नलागे नलाओस्।
अरू कुरा बाहिरी जाने काममा एकदम टाठो, कतै केही गरेमा पढाइमा कमजोरी अनि भनेको नमानी झट्टै रिसाउने।
ल भगवान्।